सबैलाई आग्रह अनुरोध गर्न चाहन्छु होइन त जिग्री हजुर।
अब 23 गते चाहिँ भेटरन खेलाडी मिस्टर जिग्री पनि मैदानमा आउँदैछ के। म जस्तै धेरै भेटरन खेलाडीहरू मैदानमा आउँदै हुनुहुन्छ।
अहिलेसम्म चाहिँ साथ दिइरहेको छ, तर उसको प्र्याक्टिस हेर्दाखेरि चाहिँ फाइनलको दिन चाहिँ ऊ पुग्छ कि पुग्दैन भन्ने कुरामा चाहिँ एकदम दुविधै भइरहेछ। ऊ फेरि खेलिहाल्यो भने म्यान अफ the म्याचको ट्रफी आफै उचाल्न मलाई गाह्रो हुने भएको कारणले पनि कोसिस नगरेको हो खास चाहिँ।
www.fewatimes.com.
दाइ फिल चाहिँ बक्सिङ खेल्न गएको जस्तो अनुभव भइरहेको छैन नि?
त्यस्तो त भएको छैन, तर म राम्रै एकदम नेसनल प्लेयरै हुँ जस्तो टाइपको भइरहेछ, अनुभव चाहिँ त्यस्तो भइरहेछ।
मनमा फिल त्यस्तो आइरहेछ,
अब म यहाँ पहिलोचोटि प्र्याक्टिसमा चाहिँ आएर चाहिँ यो ब्याटिङ गर्दैछु म एकछिन है। होइन, लास्ट बलमा मात्रै हो, फर्स्टमा त अब राम्रै खेलेँ होइन, यो जाली थिएन भने उही चौका हानेकै हो, छक्का चाहिँ म भन्दिनँ होइन, चौका चाहिँ प्रहार भएको। राजा राजेन्द्र पोखरेलको बलमा म आउट भएको छु, त्यही पनि खुसी छु।
राजु दाइले आउट गर्नुभयो कस्तो लागिरहेछ?
कस्तो लागिरहेछ?
आज फेरि म आज सन्दीप लामिछाने नै हो आज होइन, म इन्फर्म छु। आज यो चौथो विकेट हो मेरो, निरन्तर विकेटहरू आइरहेको छ र दाइले च्यालेन्ज दिनुभएको छ, भोलि विकेट लिएर देखा अनि पत्याउँछु भन्नुभएको छ। आज जे होस् राम्रो विकेटहरू आइरहेको छ, यही तरिका हो भने आइपिएलमा राम्रै किन्छ होला।
सही हो, सही हो।
अनि दाइले पनि राम्रो ब्याटिङ गर्दै हुनुहुन्थ्यो।
मैले राम्रो गर्दै थिएँ, गर्दा गर्दै अपरझट भनौँ न, यो वज्र पर्ने भन्छन् नि, राजा राजेन्द्र पोखरेलले चाहिँ बल गरेर मलाई आउट गर्नु भएको छ, त्यही पनि केही छैन, उहाँ एकदमै राम्रो प्लेयर हुनुहुन्छ कलाकारको तर्फबाट।
दाइ टिममा पर्न सक्ने सम्भावना कति छ राजा राजेन्द्र पोखरेल?
उसको एकदम 100% राम्रो छ, उसको बलिङ पनि राम्रो छ, ब्याटिङ चाहिँ मैले हेर्नु पाएको छैन, बलिङ राम्रो छ।
अब ब्याटिङ अब गर्नेवाला छु। ल हस्।
अब म त आयोजक टिमबाटै परेँ, तर अब भाइ चाहिँ कलाकार टिमबाट एबाट चाहिँ खेल्दैछ।
कलाकार टिम एबाट छु म।
ऊ पहिलेदेखि नै एकदमै राम्रो खेल्ने हो। झापामा हुँदाखेरि चाहिँ कलाकार भन्दा पनि यो क्रिकेटर हुँदा होला कि भन्ने लाग्थ्यो, किनभने कुनै दिन घरमा पनि हुँदैन थियो, विभिन्न म्याचमा सहभागी भइरहन्थ्यो, जिल्ला स्तरीय म्याचदेखि लिएर धेरै ठाउँमा। त्यसले गर्दाखेरि उसको राम्रो छ। म चाहिँ भर्खर अहिले बुझ्दै पनि छु, भर्खर भर्खर प्र्याक्टिस गर्दै पनि छु।
दाइलाई आयोजकै ठिक छ।
आयोजकै ठिक छ। जस्तो कुमारजी अब केही दिन अगाडिदेखि नै अभ्यास गर्नु हुनुहुन्छ, यहाँ मध्येमा अलिक जानेको भनेको कुमारजी भनेर नि धेरैले गुनगुनाइरहनु भएको छ, पहिलेदेखि खेलेको कारण हो?
मैले यस्तो म स्कुल लेभलमा पढ्दाखेरि चाहिँ स्कुलको म्याचहरू अनि क्लबको म्याचहरू धेरै खेल्थेँ भनौँ न। मलाई इन्ट्रेस्ट चाहिँ एकदमै क्रिकेटमा थियो क्या। दाइले भने जस्तै घरमै बास हुँदैन थियो। म बिहान घरबाट निस्किएपछि राति कति बजे आउने टुङ्गो नै हुँदैन थियो। खाना पनि मलाई त्यसरी नै राखेर चाहिँ सुत्नुहुन्थ्यो क्या सबैजना। अनि त्यो बेलामा चाहिँ एकदमै क्रिकेट धेरै नै खेल्थेँ, बलिङ ब्याटिङ सबै नै गर्थेँ। त्यो पछि अहिले त धेरै ग्याप पछि खेलेको यो भनौँ कि क्रिकेटसँग म नजिक चाहिँ थिएँ, तर खेल्नेमा चाहिँ नजिक थिइनँ। त्यही पनि त्यो बेलाकै अलिकति खेलेको कारणले, त्यो बेलामा नै क्रिकेटमा चाहिँ अलिक प्र्याक्टिस गरेको कारणले अहिले अलिकति सजिलो भइरहेछ।
ओके, जस्तो अभ्यास खेलमा चाहिँ कतिको विकेट लिन पाउनु भएको छ, पाउनु भएको छैन?
विकेट लिएको छु प्र्याक्टिसमा पनि, हिजो पनि बोल्ड गरेको थिएँ। आज चाहिँ अब हिजो र अस्तिको प्र्याक्टिसले गर्दा अलिकति शरीरले चाहिँ मलाई नै विकेट लिएला जस्तो गरिरहेछ र होइन। आज चाहिँ अलिक ठिक्क ठिक्क मात्रै खेलिरहेको छु, बलिङ अलिक कम गरिरहेको छु, ब्याटिङ गर्छु।
हेर्नुहोस् त, कुमारजीको शरीरले चाहिँ कतिको साथ दिइरहेको छ यहाँ खेल्नको लागि, तपाईँ हेरिरहनु भएको छ?
अहिलेसम्म चाहिँ साथ दिइरहेको छ, तर उसको प्र्याक्टिस हेर्दाखेरि चाहिँ फाइनलको दिन चाहिँ ऊ पुग्छ कि पुग्दैन भन्ने कुरामा चाहिँ एकदम दुविधै भइरहेछ। ऊ चाहिँ एकदम अहिले नै एकदम प्रदर्शन गर्नुपर्छ, धेरै अडियन्सको अगाडि मैले खेलिरहेको छु जस्तो हिसाबमा चाहिँ आक्रामक तरिकाले चाहिँ ब्याटिङ र बलिङ पनि गरिरहेको छ र मैले सम्झाइ पनि रहेको छु, त्यो दिन त खेल्नुपर्छ बाबु। फेरि यो क्रिकेट भनेको अलिकति टेक्निकल गेम भएको कारणले जति पनि कलाकारहरू हुनुहुन्छ, जो जो अभियानमा जोडिनु भएको छ, खेल्दै हुनुहुन्छ होइन। प्र्याक्टिसको एकदमै जरुरत छ के। र हामी अहिलेको यो प्र्याक्टिसबाट चाहिँ खेल्ने खेल्ने कलाकारहरूको चाहिँ समूह बनाउँदैछौँ, जुन हामीले पहिला घोषणा गरेका छौँ। त्यो घोषणा गरेको मध्ये चाहिँ अब उपस्थिति हुनुहुन्छ होला, धेरैजना हुनु नै हुनेछ नै। त्योदेखि बाहेक खेल्ने खेल्ने टिम बनाइरहेको छौँ। त्यसैले ऊ त अब राम्रो खेल्ने भएको कारणले उसलाई चाहिँ म अलिकति रिजर्भ गर्दै रिजर्भ गर्दै अलिकति ठिकै ठिकै प्र्याक्टिस गर्नुपर्छ भनेर मिलाइरहेको छु।
राम्रो खेलाडीलाई भनेको अलिकति जोगाउनुपर्छ क्या, त्यही हो।
ओके, जस्तो अब त्यो दिन चाहिँ आयोजक टिम मध्येबाट धुर्मुस पनि खेल्दै हुन्थ्यो, धेरैको चाहना छ, खेल्नुहुन्छ कि नै?
अब हेरौँ, अब मैले अघि भने नि फुटबल चाहिँ म राम्रै खेल्ने हो, त्यसमा पनि अगाडि किपर बसेन भने त म असङ्ख्य गोल हान्न सक्ने क्षमताको मान्छे हुँ होइन। क्रिकेटको पनि अस्ति चितवनमा एउटा समय के हो भने पूर्व कप्तान राजु खड्काज्यूले बलिङ गर्दाखेरि मैले चाहिँ ब्याटिङ गरेको थिएँ, चौका हाने, तर फिल्डरहरू कोही नभएको बेलामा हाने होइन। त्यसैले अब धेरै महानुभावहरूले मलाई भनी पनि रहनु भएको छ तपाईँ खेल्नुपर्छ भनेर। अब हेरौँ प्र्याक्टिस गरिरहँदाखेरि कस्तो हुन्छ, त्यो प्र्याक्टिसमा भर पर्छ।
सबै खेलाडीहरू भनौँ न कलाकारहरूले खेलिसके पछाडि दाइले गएर एकछिन एक्लै खेल्ने सम्भावना पनि छ।
अब फेरि खेलिहाल्यो भने म्यान अफ the म्याचको ट्रफी आफै उचाल्न मलाई गाह्रो हुने भएको कारणले पनि कोसिस नगरेको खास चाहिँ।
ओके, जस्तो अब धेरैको चाहना दुईजना एउटा स्क्रिनमा अलिक देखिनुहुन्न, अब खेलको दिन त एउटा स्क्रिनमा पनि देखिन्छ, लिन पाइने भयो, आज पनि एउटा स्क्रिनमा देखियो।
हजुर, हो हो हो।
धुर्मुस दाई धुर्मुस बनेर धेरैको मनमा बस्नुभयो, यता कुमारजी फेरि जिग्रीको मनमा। अब 23 गतेको लागि दर्शकलाई बोलाइदिनुहोस् न धुर्मुस र जिग्री भनेर, कस्तो होला त?
के भनेर बोलाउने होला त? उसले ऊ जिग्री बनेर कि म जिग्री म धुर्मुसे भनेर होइन।
तपाईँ धुर्मुसै बनेर उहाँ जिग्री भनेर।
अब यो मैत्रीपूर्ण कप भनेर एउटा हामीले मातृभूमि कप आयोजना गर्दैछौँ। यो नितान्त गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माणको सहयोगार्थ हो। यो सबै नेपालीको भावना जोड्ने अभियान हो, क्रिकेट रङ्गशाला निर्माण अभियान। त्यसैले म आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, कलाकारको पनि विशेष प्रतियोगिता हुँदैछ, अब राष्ट्रिय टिम ए र बीको पनि मैत्रीपूर्ण प्रतियोगिता हुँदैछ। त्यसैले सबैजना यो अभियानमा जोडिदिनका लागि 23 गते यहाँहरूको उपस्थितिका लागि सबैलाई आग्रह अनुरोध गर्न चाहन्छु, होइन त जिग्री हजुर?
अब 23 गते चाहिँ भेटरन खेलाडी मिस्टर जिग्री पनि मैदानमा आउँदैछ के। म जस्तै धेरै भेटरन खेलाडीहरू मैदानमा आउँदै हुनुहुन्छ। यो चाहिँ एउटा पवित्र काम, गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको सहयोगार्थ हुन गइरहेको म्याच भएको कारणले रमाइलो पनि हुने, सहयोग पनि हुने, सबैजना चाहिँ गेम हेर्न आइदिनु होला 23 गते टियु ग्राउन्डमा। बाँकी त्यहाँ छक्का चौका कति हानिन्छ, कति आउट गरिन्छ भन्ने कुरो चाहिँ त्यही दिन थाहा हुन्छ। हानिएन छ भने पनि बालै भएन नि, होइन?
ओके, धुर्मुस दाई, जस्तो 23 गते कति जति दर्शक आउला एउटा आकलन गर्नुभएको छ होला, कति जति रकम उठ्ला सहयोगार्थ?
हाम्रो अपेक्षा चाहिँ 15-20 हजार दर्शक उपस्थित हुनुहुन्छ भन्ने लागेको छ होइन। 300 रुपियाँको हामीले टिकट भनेका छौँ र 15-20 हजार दर्शक उपस्थित भइदिनु भयो यदि भनेदेखि चाहिँ 45-50 लाख बराबरको रकम चाहिँ टिकटबाटै उठ्ने सम्भावना छ। हामीले धेरै स्पोन्सरदाताहरूलाई पनि अपिल गरेका छौँ, धेरैभन्दा धेरै स्पोन्सरदाता पनि यसमा जोडिनु भएको छ। मैले अघि पनि भने यो अब सबै यो मातृभूमि कप आयोजना गर्नुको एउटै मात्र उद्देश्य हो, रङ्गशाला निर्माणलाई सहयोग पुगोस् भन्ने हिसाबमा हो। त्यसैले यहाँ टिकट काटेर हेर्न आउने त एउटा पाटो नै भयो नै, त्योदेखि बाहेक चाहिँ कोही इच्छुक व्यक्ति सङ्घ संस्था हुनुहुन्छ भने प्रत्यक्ष हामीलाई त्यो दिन सहयोग गर्न सक्नुहुनेछ। नगद मात्र नभएर जिन्सी पनि केही घोषणा गर्न सक्नुहुनेछ, किनभने यो त अब ठुलो कन्स्ट्रक्सन हो। ठुलो कन्स्ट्रक्सन भएको कारणले गर्दाखेरि सबैजनाले अपनत्व ग्रहण गरियो भनेदेखि 3 करोड नेपाली दाजुभाइ दिदीबहिनीले अपनत्व ग्रहण गरियो भनेदेखि यो परियोजना कम्प्लिट हुन धेरै समय लाग्दैन र हरेक नेपाली दाजुभाइ दिदीबहिनीलाई एउटा इच्छा हुन्छ, एउटा चाहना हुन्छ, राष्ट्रका लागि केही न केही गरौँ भन्ने सोचाइ भावना सबैमा हुन्छ। त्यसका लागि केही अवसरको कमी पनि भइरहेको हुन्छ, कसरी जोड्यौँ भन्ने चाहिँ दुविधा पनि भइरहेको हुनसक्छ। तर यो एउटा अपर्च्युनिटी हो, देशका लागि केही गर्नका लागि एउटा अपर्च्युनिटी हो। जसरी हामीले अघिल्ला परियोजनाहरू निर्माण गऱ्यौँ, केही सीमित वर्गलाई खुसी बनाउन गरेका थियौँ होला, 280 परिवारभन्दा बढी चाहिँ खुसी हुनुहुन्थ्यो होला, तर यो सिङ्गो देश खुसी हुने अभियान हो। यो सिङ्गो देशलाई खुसी र देशवासीलाई खुसी गराउने देशको आवश्यकताको परियोजना भएको कारणले सबैजना त्यो दिन चाहिँ सकारात्मक भइदिएर चाहिँ उपस्थित हुनुहुनेछ र 15-20 हजार दर्शक उपस्थित हुनुहुनेछ र हामी त्यसरी उपस्थित गराउनका लागि लागि परिरहेका छौँ।
ओके कुमारजी, जस्तो यो केही समय अगाडि भद्रगोल टिम पनि कलेज क्याम्पेनमा लागिरहनु भएको छ, अहिले पनि त्यत्तिकै रूपमा सक्रिय देखिनुहुन्छ, त्यो दिन सम्पूर्ण टिम त सहभागी हुन्छ होला?
पक्कै पनि भद्रगोल टिम पनि सहभागी हुन्छ। भद्रगोल टिम मात्रै होइन, यो अब मातृभूमि कप भएको कारणले मातृभूमिलाई माया गर्नुहुने, नेपाल आमालाई माया गर्नुहुने सम्पूर्ण नेपालीहरू चाहिँ उपस्थित हुनुहुन्छ होला जस्तो लाग्छ मलाई। किनभने हामी सबैजनाले चाहिँ आफ्नो पेसालाई एक ठाउँमा राखेर चाहिँ हामी पनि यो देशको जिम्मेवार नागरिक हो भन्ने महसुस गरियो भने देशले मलाई के दियो भन्दा पनि मैले देशलाई के दिएँ भन्ने भावना जागृत भयो भने चाहिँ पक्कै पनि यस्ता विकासका निर्माणका परियोजनाहरू धेरै बन्छन्। यो क्रिकेट स्टेडियम त एउटा सुरुवात हो। देशमा कहिलेसम्म चाहिँ यस्ता विकासका परियोजना नबन्ने होइन, कहिलेसम्म देश समृद्ध नहुने, त्यसको एउटा यो सुरुवात हो। यस्ता सुरुवात धेरै हजारौँ हुनुपर्छ अथवा हुनेवाला छन्। त्यही एउटा सुरुवातमा हामी सबै नेपालीहरू जुट्यौँ भने सम्भव पनि छ। भद्रगोल टिम त डेफिनेटली आइहाल्छ, त्यसमा धेरै कलाकारहरू पनि आउनुहुन्छ, अरू धेरै अब नागरिकहरू पनि आउनुहुन्छ। सबैजना मिलेर यसलाई सम्भव बनाउनुपर्छ र हामी सबैजनाले चाहिँ क्रिकेट रङ्गशाला बनाउनुपर्छ, किनभने यो राष्ट्रको निड पनि हो। आज क्रिकेट खेलाडीले चाहिँ विश्वमा नेपालको नाम चम्काइरहँदा अहिले पनि आइपिएलमा सन्दीप लामिछाने खेलिरहनु भएको छ होइन, उहाँले त्यहाँ खेलिरहँदाखेरि वास्तवमै हामीलाई यति गौरव लाग्छ कि उहाँले नेपालको नाम, नेपालको शानलाई यति उच्च बनाउनु भएको छ, यति राम्रोसँग नेपाललाई प्रचार गर्नुभएको छ भने उहाँ जस्तै हजारौँ खेलाडीहरूलाई भोलि उत्पादन गरेर विश्वमा नेपालको नाम प्रचार गराउने एउटा परियोजना हो गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला। त्यसले गर्दाखेरि नेपाल आमाका अथवा नेपालीका धेरै छोराछोरीहरूलाई भोलि एउटा राम्रो प्लेटफर्म बनाउने माध्यम भएकोले त्यही पवित्र उद्देश्यका लागि आयोजना हुन लागेको यो प्रतियोगितामा मातृभूमि कपमा कलाकार, पत्रकार, बुद्धिजीवी, राजनीतिज्ञ, आफ्नो आफ्नो जो जो जुन जुन पेसासँग आबद्ध हुनुहुन्छ सबैजनाले चाहिँ राष्ट्रिय झन्डा बोकेर चाहिँ टियु ग्राउन्डमा आएर चाहिँ म्याच हेरिदिनु हुनेछ, सहयोग गरिदिनु हुनेछ जस्तो लाग्छ मलाई। हस्, thank you.
अन्त्यमा एउटा क्वेसन, कमेन्ट हिजो अस्तिको भिडियोमा कमेन्ट आइरहेको छ, विदेश बस्ने नेपालीहरूले चाहिँ कसरी हेर्न सकिन्छ भनेर कमेन्ट गरिरहेको हुन्छ, उहाँहरूलाई के भन्नुहुन्छ?
हामी केही टेलिभिजनहरूसँग चाहिँ लाइभ पनि गर्ने उहाँहरूले प्रस्ताव गर्नुभएको छ। त्यसको चाहिँ अब केही दिनभित्रमा टुङ्गो पनि लाग्नेछ। केही दिन पछाडि नै हामी यो विषय चाहिँ सार्वजनिक गर्दैछौँ।
हस्, thank you.
www.fewatimes.com.